सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयबाट। आज 15 दिसंबर 2025 तदनुसार विक्रमी संवत 2082 मंसिर 29 गते सोमबार, पौष कृष्ण पक्षको एकादशी तिथि, शिववास कैलाशमा शिव स्थापना रुद्राभिषेक आदि कार्यबाट सुखम। अग्निवास सारिणी अनुसार अग्निवास नजुर्ने नजुरे तापनि विवाह यात्रा व्रत गोचरेषु चूडोपनीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यमा अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा तुला राशिमा रहने र चन्द्रवर्ण सेतो। गुरु मिथुन राशिमा, शुक्र वृश्चिक राशिमा, सूर्य वृश्चिक राशिमा, बुध वृश्चिक राशिमा, मंगल धनु राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 7:36:07 देखि हुँदै बिहानकै 8:54:18 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा पनि राहुकाल देखा पर्नेछ। बिहान 7:42:44 देखि हुँदै बिहानकै 9:31:40 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यारम्भलाई निषेध गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 6:17:57 हुनेछन् भने सूर्यास्त सोही अक्षांश अनुसार साँझको 4:43:24 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिका लागि दिनमान राम्रो भयो। होटल, ट्राभल, कुनै प्रकारका खाद्य सामग्री वा चाहिँ भनेदेखि फुड सप्लिमेन्ट्री, कुनै प्रकारका स्ट्रिट फुड, रेस्टोराँ आदिलाई दिनमान अनुकूल बनिँदै गएको छ। खेतीपाती पशुपालनबाट लाभ हुन सक्नेछ। विद्यार्थी वर्गलाई दिनमान राम्रो, सरकारी कर्मचारी श्रमजीवी वर्गलाई दिनमान अनुकूल, विद्यार्थी शिक्षार्थी उच्च ओहदाका कर्मचारीहरूलाई पनि दिनमान राम्रो रहने, गृह गृहिणी र व्यापार व्यवसायलाई दिनमान अनुकूल बनियो। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिका लागि दिनमान त्यति अनुकूल बनिएन। आज अलिकति सावधानीले कार्य गर्नुहोस्। नगरेका कार्यमा लान्छना लाग्न सक्ने, वाद विवादको घेरोमा पनि परिन सक्नेछ भनेदेखि आज पैतृक सम्पत्ति आदि बाँडफाँडमा पनि केही झैझमेलाका योग उदय भएका छन्। तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफल रहनेछ। खेती, कृषि, पशुपालन, दैनिक कार्यलाई दिनमान यथास्थिति। विद्यार्थी वर्गले अलिकति बढी मेहनत गर्ने, सरकारी कर्मचारीहरूले संयमता अपनाएको राम्रो हुनेछ। शिक्षासँग सम्बन्धित कार्यकर्ताहरूलाई दिनमान सामान्यतया भन्न सकिन्छ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो भयो। ट्याक्सी, पासपोर्ट, कुनै प्रकारका एक्सपोर्ट, इम्पोर्ट, कुरियर एजेन्सीहरूलाई दिनमान निकै नै राम्रो बनिँदै गएको छ। ओला, उबेर, अनलाइन कारोबार आदिलाई पनि दिनमान खुसीको लहर छाउन सक्नेछ भने ठुला ठुला सोरुम, बिग बजार आदिमा कार्यकर्ता, कुनै प्रकारका सेल्स आदिलाई दिनमान निकै नै राम्रो बनिँदै गएको छ। हार्डवेयर, सफ्टवेयर आदिका कार्यकर्ताहरूका लागि पनि दिनमान अनुकूल। मोबाइल डिभाइस, कुनै प्रकारका इलेक्ट्रोनिक्स आइटमका क्रय विक्रयहरूबाट लाभ। खेती, कृषि, पशुपालन, गृह गृहिणी, विद्यार्थी वर्ग र सरकारी कर्मचारीहरूलाई दिनमान अनुकूल देखा पर्दछ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो भयो। पशुपालन, खेतीपाती, बाख्रा, कुखुरा, गाई, भैँसी, चरा चुरुङ्गी, मौरी, मत्स्य पालन आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ।
समुद्रीय लेभलबाट उत्पादित वस्तु आदिको व्यापार बिजनेसमा पनि लाभ हुने भने ठुला ठुला कम्पनी प्रोडक्ट एरियामा कार्यकर्ता वा सो क्षेत्रमा लगानीकर्ताहरूलाई दिनमान राम्रो रहनेछ। खेती, हर्टिकल्चर, एग्रिकल्चर, नर्सरी आदिले पनि लाभ दिने। गृह गृहिणीहरूका लागि दिनमान राम्रो। सरकारी कर्मचारीहरूमा बढोत्तरीका योग। विद्यार्थी वर्गलाई दिनमान सामान्यतया तर पनि शिक्षा क्षेत्रबाट भने लाभका नै योग देखा परेका छन्। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान अलिकति प्रतिकूल भयो। केही सावधानी रहनुहोस्। देवी माताको आराधना गर्नुहोस्, इष्टदेवको आराधना गर्नुहोस्। हस्तकला, शिल्पकला, कुनै प्रकारका टेक्निसियनहरूलाई दिनमान राम्रो रहनेछ। तर पनि सेयर बजार, मार्केटिङ, चेन बिजनेस, पोलिसी मेकरहरूका लागि दिनमान त्यति अनुकूल देखा परेन। अनलाइन कारोबारहरू जस्तै कल सेन्टर आदिलाई पनि दिनमान अलिकति प्रतिकूल बनिँदै गएको छ। विद्यार्थी वर्गलाई दिनमान राम्रो रहने। सरकारी कर्मचारीहरूले संयमता अपनाउनु पर्ला, तर पनि श्रमजीवी वर्ग र खेतीपातीलाई दिनमान अनुकूल भन्न सकिन्छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान राम्रो बनियो। Street food, restaurant, hotel, travel, कुनै प्रकारका फुड प्याकेजिङ आदिबाट लाभ प्राप्त गर्न सकिने। काँचो कचिलो पदार्थहरूले पनि साथ दिनेछ। सानातिना खुद्रा व्यापार व्यवसायहरूका लागि दिनमान अनुकूल। गृह सजावटसँग सम्बन्धित सामग्रीहरूका क्रय विक्रयमा लाभ। हस्तकला, शिल्पकलाबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक मान सम्मान, प्रतिष्ठा आदिका योग उदय भएका छन्। विद्यार्थी वर्गले खुसीको लहर भनेदेखि सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो, श्रमजीवी वर्गहरूका लागि दिनमान बढोत्तरीका योग। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई पनि दिनमान राम्रो भयो। लघु उद्योग, खाद्य सामग्री, होटल व्यवसाय, ट्राभल एजेन्सी वा चाहिँ भने कुनै प्रकारका मार्केटिङ, चेन बिजनेस, सेयर बजार, पोलिसी, कुनै प्रकारका नयाँ नौला कार्यहरूको थालनी वा चाहिँ भने विज्ञापन एजेन्सी आदिलाई दिनमान राम्रो बनेको छ। सौर्य ऊर्जासँग, इलेक्ट्रिसिटीसँग सम्बन्धित कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। ठुला ठुला मसिन आदिका सञ्चालन, PWD आदि, रेलवेसँग सम्बन्धित कार्यकर्ताहरूलाई पनि दिनमान अनुकूल बनियो। विद्यार्थी वर्ग, सरकारी कर्मचारी, शिक्षार्थीहरूलाई दिनमान अनुकूल देखा परेको छ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान त्यति अनुकूल भएन। वृश्चिक राशिले केही सावधानी अपनाउनुहोस्। खेतीपाती, पशुपालन, दैनिक कार्यलाई दिनमान यथास्थिति भए तापनि ठुला ठुला पुँजी इन्भेस्ट, सेयर बजार वा चाहिँ भने पार्टनरसिपका कारोबारमा अलिकति दिनमान प्रतिकूल बनिएको छ। पारिवारिक जनसँग सरसल्लाह गर्नुहोस्। दैनिक कार्यलाई नै समेट्ने कोसिस गर्नुहोस्। खेतीपाती, गृह कार्यलाई दिनमान अनुकूल रहनेछ। ठुला ठुला पुँजी इन्भेस्ट, कुनै प्रकारका टेन्डर आदिलाई दिनमान त्यति अनुकूल बनेको छैन। वैदेशिक रोजगार आदिलाई भने दिनमान सामान्यतया अनुकूल भन्न सकिन्छ। विद्यार्थी वर्गले कडा मेहनत गरेको नै राम्रो हुनेछ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो छ। मेडिसिनजन्य पदार्थ, खेती, कृषि, कुनै प्रकारका export, import, courier agency, transport, supply आदिका लागि दिनमान निकै नै राम्रो बनेको छ। खेतीपाती, पशुपालन, दैनिक कार्यहरूले साथ दिनेछन्। गुरु, पण्डित वा चाहिँ भने कुनै प्रकारका स्पिरिचुअल कार्यकर्ताहरूका लागि दिनमान राम्रो बनिएको छ। पूजन सामग्रीहरू, स्पिरिचुअल सामग्रीहरू वा चाहिँ भने ट्रेडिसनल ड्रेस आदिका वा ट्रेडिसनलसँग सम्बन्धित कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सकिने। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना हुनेछ। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित गरिदिने। मकर राशि, वर्ण कालो, दिशा पश्चिम। मकर राशिका लागि दिनमान त्यति अनुकूल भन्न सकिएन। ठुला ठुला कम्पनी, फ्याक्ट्री, सेयर बजारलाई दिनमान त्यति अनुकूल नभए तापनि खेती, कृषि, पशुपालन, दैनिक कार्यलाई भने दिनमान राम्रो रहनेछ। व्यापार व्यवसायलाई दिनमान मध्यम प्रकारको, सरकारी कर्मचारीहरूलाई दिनमान यथास्थिति, विद्यार्थी वर्गमा खुसीको लहर छाउने, सरकारी कर्मचारी र श्रमजीवी वर्गहरूलाई दिनमान मध्यम प्रकारको देखा परेको छ। लामो वा छोटो दूरीका यात्रा आदिका योग पनि उदय भएका छन्। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफलदायक। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ। ब्याङ्किङ, सेयर बजार, मार्केटिङ, चेन बिजनेस, खेती पाती, पशुपालन आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। गृह निर्माण आदिका सरसामग्रीहरू वा मेसन, डकर्मी, नकर्मी, सिकर्मीहरूलाई पनि दिनमान राम्रो रहने। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनको योग पनि उदय भएको छ भने प्रेम प्रसङ्गमा सफलता, मिष्टान्न पान आदिका योग, कुक, रसोई वा चाहिँ भने कुनै प्रकारका खोवा, पनिर आदिका उत्पादन, इलेक्ट्रोनिक साइन्ससँग सम्बन्धित कारोबारकर्ताहरूका लागि पनि दिनमान राम्रो रहने। विद्यार्थी वर्गमा खुसीको लहर, सरकारी कर्मचारीहरूलाई बढोत्तरीका योग। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई पनि दिनमान राम्रो बनियो। मीन राशिले शैक्षिक कार्यसँग सम्बन्धित कुनै प्रकारका शैक्षिक सिलेबस आदिका निर्माण, एक्जामनहरूका लागि पनि दिनमान राम्रो बनिएको छ। सेयर बजार, मार्केटिङ, चेन बिजनेस, खेती पाती, पशुपालन, दैनिक कार्यले लाभ दिने। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहनेछ। काँचो कचिलो पदार्थहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। गृह गृहिणीहरूका लागि पनि दिनमान अनुकूल। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।